चाहिँ सुटमा स्यालेरी म्यान देखाएको छ होला पक्का आज चाहिँ।
दाइ र मेरो रिलेसन चाहिँ त्यस्तै छ कि, खासै नबोल्ने धेरै। अनि लास्ट भोकले यस्तो भइरहेको थियो होइन।
ह्याप्पी बर्थडे है हजुरलाई धेरै धेरै।
आमा सुतिरहेको न बर्थडे गिफ्ट।
के पैसा खर्च गर्नलाई भाडा तिर्नलाई पैसा छैन। हेलो नमस्ते साथीहरू, स्वागत छ नयाँ भिडियोमा। अनि आज चाहिँ मेरो सुट लगाएर आइरहेको छु यहाँ काममा। काम चाहिँ कस्तो खालको भयो भन्दा हिजो भर्खर एउटा भाइलाई सुट लगाएर हिँडिरहेको देखाएको थिएँ। ए भाइ तिम्रो त सुट लगाएर पो जानुपर्छ काममा, मेरो त यस्तो हो फर्मल इन्फर्मलमा भनेर भनेको आज चाहिँ म चाहिँ सुट लगाएर जानुपर्ने भयो। अनि मेरो काम चाहिँ कस्तो भन्दा आज यहाँ यो बहिनीलाई यहाँ पछाडि हिँड्दैछ यो, उसलाई चाहिँ इन्टरभ्यूको लागि लानुपर्ने भयो यहाँ काममा, यहाँ आमागासाकीतिर। अनि इन्टरभ्यूको लागि चाहिँ सुट लगाएर जानुपर्ने रे, कानको मुन्द्रा खोल्नुपर्ने छ एकछिनमा, सम्झ है बहिनी, एकदम फर्मल भएर जानुपर्छ भनेर भने। कतापट्टि हो? सिधै हो? म त यतापट्टि जस्तो लाग्यो। एकदम फर्मल भएर कानको मुन्द्राहरू सब खोल्नु भनेर हाकिमले भनेको थियो। अब खोलेर यो नि मेरो फर्स्ट टाइम हो, म पनि फर्स्ट टाइम यसरी आएको यहाँ हाम्रो कस्टमरहरूकोमा चाहिँ अब जाँदा चाहिँ कोट लगाएर जानुपर्छ भन्नुभयो, नत्र भने अफिस जाँदा चाहिँ म जिन्स प्यान्ट उस्तै ताल पऱ्यो भने गर्मी महिनामा हाफ प्यान्ट पनि लगाएर गइरहेको हुन्थेँ, केही भन्दैन थियो। आज चाहिँ फेरि पानी परेर भुसुकै छ, यस्तो छ मौसम, प्यान्ट सब भिजिसक्यो, जुत्ता भिजिसक्यो। त्यो अब चाहिँ यहाँ यो बहिनीको इन्टरभ्यू दिएर पास भयो भने चाहिँ अनि अफिसमा गएर फेरि भन्नुपर्ने छ त। ल अहिले राख्छु त साथीहरू, के हुन्छ म तपाईँहरूलाई अपडेट दिँदै गर्छु त। आज चाहिँ सुटमा स्यालेरी म्यान देखाएको छ होला पक्का आज चाहिँ सुट लगाएर हिँड्दाखेरि चाहिँ है त साथीहरू। ल साथीहरू, यहाँ बाजे एकजना बाजेको यहाँ पार्किङ रहेछ, अनि यहाँ पार्किङमा बसिरहेछ, पर्खिरहेछ। हामी चाहिँ उयो अगाडिको बिल्डिङ रहेछ, टाई अलिकति मिलाउनु पर्छ है क्या हो। भनेपछि फेरि सुट पनि धेरै पुरानो भइसक्यो, 4-5 वर्ष भइसक्यो, मोटाएर सर्टै टिबिक्क भएर अलिकति लामो सास फेरेर टाँके झ्वाट्ट छुट्टिने खालको भइसक्यो। यहाँ नयाँ सर्टहरू किन्नुपर्ने छ साथीहरू। अब यहाँ पर्खिरहेछ हामी। अनि नेपालबाट आउँदाखेरि चाहिँ सुट हो यो, अहिलेसम्म टिकिरहेको छ। अलिक पहिले 4चोटि 5चोटि 6चोटि त लायो होला, मोटाएछ साथीहरू। बिहान आएपछि एउटा टी सर्ट भित्रबाट लाउनु पऱ्यो भने त च्यातेला जस्तो भएछ। अनि त्यही भएर कानको टप चाहिँ निकालिसक्यो साथीहरू। अब 50 भएपछि फोन गरेर भित्र जा भनेर भनेको छ। मेरो नि फर्स्ट हो, आइसक्छु अब यिनीहरू। आइसक्छुलाई के भन्छ इङ्ग्लिसमा, के भन्छ आइसक्छुलाई? रेस्पेक्ट त रेस्पेक्ट भन्छ, यसो टक्क ढोकेर ग्रिटिङ्स चाहिँ यसो ग्रिटिङ्स गरेर सम्झिरहेको छु, यहाँ मनमा कुरा खेलिरहेको छ अघिदेखि।
ग्रिटिङ के ग्रिटिङ भन्छ के।
मेरो नि फर्स्ट हो कि यो चाहिँ। यसरी नर्भस त भएको छैन म, ए बेचेर खाइदिन्छु म, नर्भस त भएको छैन, तर फर्स्ट हो यो।
नर्भस भइरहेको।
फर्स्टमा चाहिँ एकचोटि चाहिँ स्याचोले नि ल्याएर यस्तो यस्तो गर्ने भने देखाउनु पर्ने हो, त्यत्तिकै छोड्यो, ठिकै छ। अब आफै उडेर उडान लिने हो, कसरी उड्न सिक्ने भनेर। अब हात समातेर काँधमा बोकेको कुकुरले कहिले नि शिकार मार्दैन भन्छ, त्यस्तै हो। अब गएर हेरौँ है त साथीहरू, अब हेरौँ स्यालेरी म्यानको फर्स्ट इन्टरभ्यू कस्तो हुन्छ त अब लगेर जाँदाखेरि है त साथीहरू। ल साथीहरू सकायो इन्टरभ्यू। अनि यहाँ बहिनी चाहिँ अब यहाँ कन्ट्र्याक्टमा साइन हान्दा कस्तो बोलेर तेरो दाइले बहिनी भन् त,
खतरा पुगे।
फेरि तेरो एल्सन पास छ भनेर यहाँ झुटो बोलेर काममा लगाइदिएको।
बिला नगर्नु न।
त्यही रोजिन होम भनेको नबुझेर हैरान फटक्क पछाडि फर्किन्छ, कालो अनुहार रातो पारेर म त हाँस उठेर। झन् म चाहिँ अब किन भन्दा त्यो एन्सन बिना काम गर्न पाउँदैन भनेर भनेको थिएँ, त्यही भएर चाहिँ यसलाई चाहिँ एन्सन पास भएको छ है भनेर झुटो बोलेर लगाइदिएको त इन्टरभ्यूमा यसले झन्डै बिजोग बनाएन। जस पास भयो यसको अब कहिलेबाट अब काम सुरु हुन्छ, फर्स्ट डे चाहिँ अब आनन्द, अब गएको फी तिर्नलाई पैसा उठ्छ होइन अब,
मजाले।
ल मजाले गएको फी तिर, ऋण तिर, ऋण त तिरिसक्यो,
भ्याइन लाग्यो छैन अब धेरै।
भ्याइन लाग्यो होइन, बरु मेरो ऋण डल्लै बाँकी छ, अब तिमीहरूबाट अब ऋण उठाउने हो म चाहिँ अब। ल त्यही छ साथीहरू, फर्स्ट डे थियो मेरो पनि, नर्भस त भएको थिएन, जे होस् भन्न सक्छु भन्ने कन्फिडेन्स थियो, कन्फिडेन्सले पेलेर लगेँ, सक्यो, पास भयो। अब अफिसमा गएर भन्नुपर्ने छ, रिपोर्ट दिनुपर्छ, अब हेड क्वार्टरमा गएर रिपोर्ट बुझाउनु पर्छ साथीहरू। अब मैले चाहिँ जस ल खुसी लाग्यो, मेरो फर्स्ट डे आएर गर्न सक्दो रहेछ भन्ने चाहिँ मलाई लाग्यो, रमाइलो भयो एकछिन त्यहाँ यताउता अब ग्रिटिङ्सदेखि लिएर सबै मजाले गरेर। ल त्यही छ साथीहरू, अहिले राखिदिन्छु म, अब अफिस गएर रिपोर्ट गर्नुपर्ने छ है त।
Good morning and hello and नमस्ते सबैजनालाई, जय नेपाल। अनि आज नि बिहानै भिडियो खोलेँ, अनि कस्तो यो भिडियो चाहिँ ढिलो आउँछ होला, सिक्वेन्स मिलाएर टक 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 मिलाएर हालिरहेको छु नि त, अनि त्यही भएर अलिक ढिलो आउनु सक्छ। अनि त्यो आज चाहिँ दाइको बर्थडे हो होइन, दाइलाई यहीँबाट पनि फेरि ह्याप्पी बर्थडे। अहिले पनि भर्खरै उठाएको थियो, के दाइको कति देखाउनु भनेर होइन, अनुहार डेट थियो, अनि देखाइन, डेट त मेरो पनि छ। अनि त्यही हो। अनि आज चाहिँ दाइको बर्थडे, अनि दाइलाई हिजै दिनुपर्ने थियो कि कस्तो भयो भन्दाखेरि हिजो भिडियो अपलोड गर्नु थियो, अनि गएकोबाट काम थिएन, डाइरेक्ट आएको थिएँ, त्यही भएर केही दिनु सकिनँ। अनि आज पनि काम छ राति 10 बजीसम्म। अब डङ्कीबाट के किनेर ल्याइदिने भन्ने सोच छ मेरो चाहिँ। अब दाइलाई के मनपर्छ नै थाहा छैन कि। अब दाइले त मलाई अब यो फोन पनि दिएको हो होइन, दाइले मलाई टी सर्ट पनि किनिदिइसक्यो, दाइले म्याक पनि किनिदिएको भनौँ न। अब दाइले चलाउँदैन, मैले मात्र चलाउँछु। दाइले धेरै चिज दिइसक्यो कि होइन, त्यो थाहा नपाउने टाइपले धेरै चिज दिइसक्यो, मैले धेरै चिज लिइसकेँ, मैले केही दिएको छैन कि। खासमा चाहिँ केही न केही त दिनु पऱ्यो नि त मैले नि, अलिक ठुलै चिज। अब यस्तो फेरि दाइले सुन्यो भने ए चाहिँदैन कहाँ भाइहरूकोबाट लिन्छ भने फेरि आश पनि गर्छ कि, ए यसले पनि सोच्दो रहेछ भन्ने हुन्छ नि त। अनि त्यस दिनु चाहिँ मन छ, अब के दिने भन्ने चाहिँ सोचेको छैन। अब भरे अब आज डङ्कीमा 7 घन्टा काम छ भनेपछि आज सामान खोज्छु, के किन्ने के दिने भनेर, त्यही छ है त। भिडियोहरू चाहिँ अहिले लगभग लगभग सबैजनाले मन पराइदिनु भइरहेछ। अनि म नि अलिकति काम मात्रै हानिरहेको छु, काम नगरेको टाइममा हाल्नु पऱ्यो नि त भिडियो, ढक्का ढक ढक्का ढक ढकाढक हाल्नु पऱ्यो, त्यही सोचिरहेको छु। अब त्यो हो, दाइ र म चाहिँ कस्तो भन्दाखेरि आज चाहिँ यस्तो भिडियो बनाउने भनेर प्लानिङमै गरिरहेको छु। कन्टेन्ट छैन तर आज चाहिँ यस्तो टाइपको बनाइदिउँ है, मान्छेले यस्तो टाइपको रुचाउँछ तपाईँहरूले भनेर हाम्रो कस्टमर हाम्रो भ्युवर्सहरूले चाहिँ यस्तो मन पराइरहेको छ, अहिले यो टाइपको भिडियो बनाउनुपर्छ भनेर हामी चाहिँ त्यसमा झरेर भिडियो बनाइरहेको छौँ क्या। दाइ र मेरो रिलेसन चाहिँ त्यस्तै छ क्या, खासै नबोल्ने, धेरै थोरै बोल्ने, अनि काम पऱ्यो भने बोल्ने, नभए त्यस्तो नबोल्ने, त्यस्तो अलिकति ऊ टाइपको छ कि अरूहरूको दाजुभाइहरू जस्तो छैन। फेरि अरू दाजुभाइहरूको कस्तो हुन्छ भने फेरि हाम्रो अर्कै हुन्छ है, फेरि माया र सपोर्ट चाहिँ एकदम 100% जान्छ क्या हाम्रो चाहिँ। देखाउने चाहिँ आउँदैन क्या हाम्रो, घरमै आउँदैन, न बाउ आमालाई आउँछ होइन, न दाजुभाइलाई आउँछ, कसैलाई आउँदैन हाम्रो फ्यामिलीमा माया देखाउन चाहिँ। तर म उयो केही पऱ्यो भने चाहिँ फेरि सबभन्दा अगाडि नै हुन्छ क्या हाम्रो चाहिँ। त्यो चाहिँ कस्तो भन्दाखेरि अरूलाई देखाउने माया पनि होइन नि त, तर मनमा त हुनु पऱ्यो नि त माया रेस्पेक्ट, त्यो चाहिँ छ क्या हाम्रोमा, त्यही छ है त। ल अब स्टेसन पनि आयो, अब गएको जाउँ, अहिले उता बाटोमा भिडियो खोल्छु है त।
त्यो हो। अनि अहिले चाहिँ मैले भिडियो बनाइनँ किन भन्दाखेरि चाहिँ लास्ट भोकल यस्तो भइरहेको थियो होइन, अनि त्यही भएर भिडियो चाहिँ बनाइनँ। अनि त्यही भएर डाइरेक्ट काममा आएको, अनि टन्न खायो, अनि फेरि काममा छिरिहाल्यो कि। आज खोइ के भयो, अलिकति ढिलै भएको थियो आउन, अनि भ्याएर अनि टक्क खायो, अनि अहिले फेरि के के भएको छ, अनि अहिले चाहिँ यस्तो छ है, यस्तो मौसम छ दामी होइन। त्यो मजाले फेरि खाजा खाने, अनि फेरि काममा छिर्ने, 10 बजीसम्म काम गर्ने, अनि राति फर्किने। अब भरे चाहिँ के किन्ने भनेर म यहाँ तनाव परिरहेको छ कि, टेन्सन भइरहेको छ। ए अब के किन्नु, दाइलाई के मनपर्छ नै थाहा छैन कि। अब त्यस्तो त्यो हुन्छ नि टिपिकल भने, अब दाइलाई थाहा छ म एनिमी हेर्छु नि त, अब दाइलाई एनिमीको हेर्छ भन्ने खाले हुन्छ। त्यो दाइलाई अब म्युजिक किन्नु भने त्यो बजेटले भ्याउँदैन कि। मेरो त यस्तो 1000 2000मा सामान आउँछ, दाइको त आउँदैन नि त। 1000 2000मा खर्च गर्नु पऱ्यो 50,000भन्दा माथि, त्यो हेरेर सकिन्न। के किनिदिउँ भएर सोचिरहेको छु कि, के किनिदिउँ के किनिदिउँ भनेको, अब टेन्सन भयो यार। एउटा टी सर्ट लगेर गइदिउँ भनेको, बेलुका अब डङ्कीभन्दा खुल्ला हुँदैन, डङ्कीमा फेरि महँगो पर्छ क्या, त्यही भएर टेन्सन भएर चाहिँ अब हेरौँ के हुन्छ भरे, त्यो अनुसारले किनौँ है त। अहिले चाहिँ खाजा खाउँ। त्यो दाइको उयसलाई किन्नलाई हिँड्दैछु तरबा, अब चाहिँ उसले चाहिँ सघाइरहेको छ। अनि 2700 छ भनेर,
ह्याप्पी बर्थडे मेरो दाइ, ह्याप्पी बर्थडे है हजुरलाई धेरै धेरै।
आमा दाइको चलपल अझै पनि बाँकी छ यहाँ डङ्कीमा। 500 ए साइज भन्नुहुन्न। अनि सामान खोजेको कि भेट्दै भेटेन।
5000को भयो होला यहाँ।
5000को सामान खोजेको, तर खोजेको सामानै पाइएन। मैले एउटा सामान चाहिँ किनेको थिएँ, मैले देखाइनँ अघि।
दाइलाई यो पठाइदिउँ क्या हो झिलिमिलीवाला
त्यो चाहिँ के गर्नु होला, कामै छैन। खोइ अहिले त्यो भनेको त सामान भेटिएन नि त नि।
कट्टु।
ए होइन हौ, टी सर्ट
दाइले कट्टु चलाउँथ्यो होला।
जान्न त्यो कमेडी हुन्छ यार त्यो त। त्यो है अब कस्तो हुन्छ, ओइ लडेलाई आफ्नै ठाउँमा के भएको थियो भने माथि घुमिरहेको थिएँ, सगरलाई ओक्याको सामानलाई लडियो भनेर। होइन रेजीको त्यहाँ कोही छ होला नि, हेर न नेपाली कोही छ नि। के गर्ने भइरहेको छ यार, टेन्सन भइरहेको छ। खोजिरहेको छु के गर्न आएको गोर्खाइमा,
छ भनेपछि यतातिर छ अरे, नत्र छैन होला।
एकचोटि हेरौँ न त।
भइसक्यो होला, यतातिर होला।
भोक आज चाहिँ मैले ओहो गोर्खामा टोइलेट कहाँ रहेछ नि, यहाँ रहेछ, मलाई थाहा नै थिएन अहिलेसम्म। ल अब यहीँ छ भन्दैछ होइन। हामीले खोजेको टी सर्ट चाहिँ यो लगिदिउँ क्या दाइलाई, रन्नति लाउँदैन र मात्र सकिसकेछ। अनि सामानै सकिसकेछ यार, टेन्सन अब दाइलाई एउटै मात्र गिफ्ट दिनु पर्ला जस्तो छ। के गर्नु अब?
यो लिँदै
हेर त, यत्रोको टी सर्ट एउटा मात्र, फेरि एउटै मात्र, यति मात्र भएको यतो त फेरि तिनवटा त किनेर स्याट्टै हो नि त दाइलाई।
यो यति भइदियो हुन्थ्यो।
फेरि के लगिदिनु भयो यार, अब मलाई टेन्सन भयो क्या। अब यो एउटा मात्र लिएर जानु र भनेको। जाउँ यार तलै त्यसो अलिकति एकछिन अहिले चाहिँ राखिदिन्छु है त।
यो कालो एयरफोन आएको देख्यो भने सबै
इयरफोनमा म त हेर यो कुदोमा त्यस्तो दाइहरू जानै मन लाग्दैन, वाक्कै बनाइदिन्छ। म त कसैलाई अर्कै ठाउँमा पठाइदिन्छु। सामान चाहिँ इयरबड छैन नि, महँगो छ इयरबड फेरि।
इयरबड त छैन दाइतिर।
हेर न, आऊ न यहाँ हेर त।
3-4 हजार, 3-4 हजारभन्दा तलको छैन।
ए यहाँ सिधै 3 लाख, 3-4 हजार, 3 मान, 3 मान, 1 मान कामै छैन।
यो होइन, यता यता सस्तो होला, यता यता
ए यहाँ सबभन्दा सस्तो नै 2000।
यो त त्यो हो, केस हो।
केसै 2000, केसै 2000 छ। अनि कसरी चाहिँ गर्नु हो र, कसरी किन्नु हो र? अब यता दाइलाई यहाँ लगिदिउँ क्या, दाइलाई
यो लगिदियो क्या दाइलाई, सेटिस्फाई हुन्छन्।
यो त मलाई चाहिएको छ अहिले त।
Get one get free, get one get buy free.
हो हो, तर यो त उयो रहेछ नि त, वान टाइम मात्र हो नि त, अन्त कामै छैन, वान टाइम युज काम छैन। के यो किनिदिउँ क्या हो? अँ मलाई चाहिँ किन्नु मन लागेको चाहिँ यो छ कि अहिले
अब बजेट से बाहर।
यो 6-7 हजार रहेछ कि, किनिदिउँ कि जस्तो लागिरहेछ।
दाइ फेरि राति तर्छ, दाइ फेरि राति तर्सेला फेरि।
होइन दाइलाई होइन, मेरै लागि चाहिँ किन्नु पऱ्यो भने।
के बच्छ अब, रुम त एउटै हो नि त, के बच्छ
होइन छुट्टा छुट्टै रुम हो नि हो हामी त अहिले त।
हो।
त्यत्रो पैसा तिर्छ यार, के गर्ने यार, टेन्सन भयो यार, बेसी महँगो भयो होइन, केटाको भयो यार।
अब केटीको त होइन,
यस्तो छ यार डङ्की त यार, कस्तो।
के लिने त?
सोरी सोरी, औ बल्ल लिएर आयो त। के गर्ने यार, टेन्सन भयो त यार। ल जाउँ चल्दै मलाई, तिम्रो पनि के होइन?
अर्को छैन। दाइले लेखापट्टि दरै गर्छन् होला नि।
अँ के छ?
ओ हेलो, सामान चाहियो?
हेलो
कार चलो। दाइलाई कार थोडा हान्ने।
अँ जाउँ न तल, तिमी के के जाने तल खाइ के जाने त?
तल जान्छ।
छैन रे, छैन छैन, सोरी सोरी, आम्मा मेहनत गर्दैछ, मेहनत गर्दैछ केटाले चाहिँ छोडिदिएको छैन।
वान
म यहाँ मैले यहाँ यङ्कैबाट किनेको हो कि
चक्लेट लगिदेऊ कि दाइलाई?
चक्लेट कहाँ बुढा कति
चुरोट लगिदिन्छु होला।
30+ भएको मान्छेलाई चाहिँ के चक्लेट हो र? रमाइलो रमाइलो गराउँछ यार। भर्खरै मैले पो बर्थडे गिफ्ट पाइदिँदा। त्यही छ है त गाइजहरू, अब चाहिँ घर जाने होइन नि, खाइमै हिँड न।
ल म जान्छु ल। के हो पुरै बायाँ बायाँ त लच्के।
म दोषी गएर आएको भन्ने के त दायाँ खुट्टा बायाँ खुट्टा। ल अहिले चाहिँ राखिदिन्छु है त गाइजहरू। डङ्की चाहिँ यस्तो छ है, म काम गर्ने ए अघिसम्म म यहीँ काम गरिरहेको थिएँ है त।
यहाँ सिनै सिनै।
त्यही हो, म चाहिँ रुम आइसकेँ होइन, ढोका लक रहेछ, ढोका खोलौँ। दाइलाई गिफ्ट ल्याइरहेको छु, अब हेरौँ कस्तो हुन्छ है त। एकछिन रुम बसौँ होइन, टक्कसँग रुम चाहिँ फोहोर चाहिँ देखाउँदिनँ किन रुम सफा नगरेर धेरै भइसक्यो। मैले चाहिँ यो गिफ्ट लिएर आइदिएको क्या। ल ल दारी काट्नु। बिरा बिरा ओ बिरा कहाँ हो, के गर्दा सुतिरहेको? न बर्थडे गिफ्ट हेर न, मलाई पनि थाहा छैन के हो यो।
यो दारी काट्ने मिसिन होइन, अनि दारी काट्ने मिसिन छ त नि।
यो उयो हो नि त, सेप हान्ने फुलै खोल न, योभन्दा दिनु सकिएन।
के पैसा खर्च गर्नलाई भाडा तिर्नलाई पैसा छैन,
लाइट बाल्न त यता देखा त टक्क।
भाडा तिर्नलाई पैसा छैन, गिफ्ट किनेर ल्याएको छु यसले। फेरि
महँगो त कहाँ लिएर आउनु, अझ सस्तो खोजेर नभेटेर पो त।
कसरी खोल्छु यो, कत्रो टेप लगाएको रहेछ त नि।
डङ्कीको सामान कस्तो हुन्छ त अनि थाहा छ नि त होला।
मैले फेरि यहाँ आज भिडियो नै बनाएन, अल्छी लागेर।
ठिकै छ, केही छैन।
जन्मदिन रे के जन्मदिन पनि भनेर एक दिन बुढो, एक वर्ष झन् बुढो भएर कता चल्दैन त
चल्दैन, चार्ज गर्नुपर्ने होला नि।
हो र।
त्यो हेर्दा कस्तो सिस्टमेटिक हो जस्तो लाग्यो क्या। के को ए थुक्का झ्याटो ब्याट्री छ त नि हामीसँग
ब्याट्री चाहिँ हाल्नुपर्ने रहेछ नि। अनि सिआरआईदेखि माथि
चार्जवाला।
अनि पानीमा
हेर त दामी छैन। ए यो त उयो पनि हो क्या भनेपछि भित्रबाट नि काट्न मिल्ने।
होइन नि, यो सफा गर्ने नि, यो निकालेर फिल्टर।
ए ल, सबभन्दा महँगो गिफ्ट हो मैले तँलाई दिएको अहिलेसम्म लाइफमै।
कति रहेछ यसको दाम?
राम्रै छ नि प्राइस त, किन बर्थडेमा कहाँ प्राइस भन्छ त नि।
खोइ त यो त अब त यता सरेन त, मलाई फर्स्ट डेमै गयो क्या हो।
यसरी हो नि त।
ब्याट्री चार्ज गरेर गर्नु मिल्ने भएको छ भने मैले चाहिँ किन यो अन गर्न नजानेको?
अलिकति मजाले गर्न, टक्क टक्क। अँ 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 ल यति नै छ गिफ्ट ल।
ल ठिक छ, ल धन्यवाद। ल कतिजनाले नि भिडियो हेर्नु भएको छ, सबैजनालाई धन्यवाद। अब त बर्थडे गिफ्ट मैले चाहिँ भिडियो बनाएन, मैले आफैले भिडियो बनाउनु चाहिँ अल्छी लाग्यो। के भिडियो बनाउनु जिन्दगीमा, के के गरेर हिँड्नुपर्ने छ, के बर्थडे मनाएर हिँड्नु भनेर खासै भिडियो बनाएन साथीहरू। ल साथीहरू, हाम्रो पुरानो ब्याट्री पनि भेटेको थियो र यसो ट्राई गरौँ भनेर हुन्छ कि हेरौँ न।
मिल्छ यो? सानो भयो क्या ब्याट्री, उल्टो हालिसस् क्या ब्याट्री।
ठिकै छ।
अन गर्दा
डेन्जर कुद्छ त।
स्पिड घट्दैन होला।
यसरी काटेर हेरौँ न, बिहान भर्खर काट्नु त।
क्लिन सेभ हुँदो रहेछ क्या। बिहानै काटेको अहिले कुरकुर कराइरहेको छ होइन।
तेरो ट्राई गर्दा
के को भेट छ मेरो त?
भेटेन तेरो। आधी पिल्टा चाहिँ होला फेरि। काटेन, पोलेर आयो त मलाई त,
भित्र हानेको छ नि त नि।
लास्टै जलेर आयो त। त्यो दुईवटा दारी पनि काटेन हौ। दुईवटा दारी काट्नुलाई बिजोग भयो त यसलाई त। ल काट्यो।
आम्मा दामी भएछ ल। यति काटेर भोलि जानु होला, अरू के भन्नु।
ल यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। सबैजनालाई यति भन्दै जय नेपाल है त। ल।